Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
TCL, the creative life.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आउटलुक अर्थात् दृष्टिकोण। हामीले यस कार्यक्रममा सबभन्दा धेरै र सबैभन्दा बढी नेपालको सङ्क्रमणकालीन राजनीतिका बारेमा छलफल गरेका छौँ र नेपालको राजनीति र राजनीतिसँग जोडिएका अरू विषयहरू कुन दिशामा अगाडि बढ्लान् भन्ने विषयमा कुरा गरेका छौँ र यदाकदा हामीले राजनीतिभन्दा बाहिरका विषयहरूमा पनि छलफल गरेका छौँ। त्यस्तै आज हामीले राजनीतिभन्दा अलिक फरक विषयमा कुरा गर्न छौँ। विशेष गरी नेपाल सबैभन्दा बढी मठ मन्दिर र धार्मिक आस्था र अनुष्ठान भएको देश मानिन्छ र सबभन्दा बढी कहिलेकाहीँ धार्मिक पर्यटनका हिसाबले पनि नेपालका बारेमा चर्चा हुन्छ। तर हामीसँग भएका यति अथाह प्रचुर आध्यात्मिक सङ्घ संस्था र अनुष्ठानहरूका बारेमा त्यति बढी हाम्रो आम मिडियामा र नेपालको समग्र मूलधारको विषय बनेर चर्चा हुँदैन। त्यसै सन्दर्भमा आज हामीले कुराकानी गर्नेछौँ। खास गरिकन नेपालको सन्दर्भमा र नेपालको सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल मानिने धेरै तीर्थहरू छन् र धेरै तीर्थस्थलहरूमा नेपालीहरू मात्र नभएर नेपाल वरिपरिका देश र विश्वभरिकै मानिसहरू आस्थाका हिसाबले नेपाल आउँछन् र पशुपतिनाथको मन्दिर दर्शन गर्दछन् र सँगसँगै पशुपतिनाथको मन्दिर दर्शन सँगसँगै अर्को मुक्तिनाथ क्षेत्रमा जान्छन् र मुक्तिनाथको दर्शन गर्दछन्। तर यी मुक्तिनाथदेखि पशुपतिनाथ हुँदै विभिन्न देशका विभिन्न सङ्गम स्थलहरूमा जोडिने तीर्थस्थलहरूका बीचमा के कस्तो सम्बन्ध छ भन्ने बारेमा त्यति बढी हामीले छलफल गरेका छैनौँ। र सँगसँगै हामीले यो सर्वसाधारण र सामान्यतः मैले जस्तो भेष धारण नगरेर फरक भेष धारण गर्ने वा सामान्य भाषामा भन्यो भने जोगी जस्तो लाग्ने यी मानिसहरूका बारेमा त्यति बढी कुरा हुँदैन। उनीहरूका बीचमा कति धेरै फरक छ, डिफ्रेन्सेसहरू छ भन्ने कुरा पनि हामीले चर्चा गर्दैनौँ। उनीहरू साँच्चीकै के फकिर हुन् वा सामाजिक सेवामा, समाज कल्याणका क्षेत्रमा र देशको विकासका लागि पनि केही गर्नका लागि के काम गरिरहेका छन् भन्ने चर्चा गरेका हुँदैनौँ। त्यसै विषयमा आज हामीले कुरा गर्नेछौँ र यस कुराका लागि सबैभन्दा महत्त्वपूर्ण र नेपालको सन्दर्भमा भन्यो भने आफ्नो सापेक्षतामा र आफ्नो उमेरदेखि शिक्षाका हिसाबले आफ्नो सापेक्षतामा सबैभन्दा बढी अनुष्ठानहरू, सबैभन्दा बढी महायज्ञहरू गर्ने र ती सबै कुरालाई सामाजिक सेवा र समाज कल्याणसँग जोड्ने एकजना स्वामीसँग आज हामीले कुराकानी गर्नेछौँ। त्यसका लागि आज मसँग हुनुहुन्छ मुक्तिनाथ पीठाधीश्वर अथवा मुक्तिनाथ बाबाका नामले पनि चिनिने स्वामी कमल नयनाचार्य। स्वामीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
जय श्री मुक्तिनाथ। हजुर,
यो जस्तो स्वामीको नाम धेरै मान्छेलाई थाहा छ, स्वामी कमल नयनाचार्य भनेर थाहा छ, मुक्तिनाथ बाबा भनेर थाहा छ र यहाँले मुक्तिनाथदेखि भारतका विभिन्न ठाउँहरू अनुष्ठान धेरै गर्दाखेरि मान्छेलाई थाहा छ र धेरै मान्छेलाई रहस्य पनि के छ भने स्वामी कमल नयनाचार्य को हो? आफै भन्दाखेरि स्वामी कमल नयनाचार्य को हो?
स्वामी कमल नयनाचार्य एक सामान्य व्यक्ति हो जो नेपालको माटोलाई माया गर्दछ, यहाँका संस्कृति संस्कारहरूको रक्षा हुनुपर्छ, व्यक्तिको भन्दा माथिल्लो राष्ट्रिय धर्म हो भनी सोच्दछ। जननी जन्मभूमि स्वर्गादपि गरी यसै गाउँघरमा हिँड्छ। नेपाल वसुधाम धर्मधारिणी भनिकन मुक्तिनाथको दामोदर क्षेत्रको गुफा कन्दराबाट लिएर विभिन्न क्षेत्रमा यही उद्घोष रहन्छ। यो यहाँको अगाडि बसेको कमल नयनाचार्यको भाव त्यही नै हो। बाँकी जनता जनार्दनले कसरी बुझ्नु भएको छ त्यो मैले पनि थाहा पाउनु पाए हुन्थ्यो।
त्यसका बारेमा नि कुरा गरौँ ल। जस्तो यहाँको ठ्याक्कै प्रपर भन्यो भने धेरै मान्छेलाई, मलाई त थाहा छ, धेरै मान्छेलाई थाहा छ, तर स्वामीको आफ्नो जन्मस्थान, त्यो आफैले स्थान र आफ्नो जुन छोटो डिस्क परिचय भन्ने हुन्छ नि, त्यस्तो बताइदिनुहोस् न आम दर्शकका लागि।
हुन त स्वामीको बारेमा जन्मेको ठाउँसँग माया मोह नहोस् भन्नका लागि त्योबाट उत्रेर बाहिर गएर होइन।
वसुधैव कुटुम्बकम भनेर हिँड्ने यात्रा हुन्छ। आफ्नो घरको, आफ्नो परिवारको, आफ्नो क्षेत्रको हुँदैन, सबैको साझो भएकाले त्यही कारणले त्यो स्वामी बन्छ, सन्त बन्छ, महात्मा बन्छ वा साधु बन्छ। साधुनोति परकार्याणि, अरूको लागि बाँच्ने, अरूको लागि कार्य गर्ने, त्यो भनेको साधु। त्यही पनि यो साधु, यो स्वामी यस्तो पर्यो जो कि जननी र जन्मभूमिलाई पहिलो बन्धन गरेर हिँड्ने भएकाले मैले भन्नै पर्छ, बागलुङको गण्डकी तट लहरे पिपल, जसलाई भान्सा भनेर भन्छन्, त्यहाँ मेरो जन्म भयो।
भन्छ।
र जन्म पश्चात यसरी यो विधामा जसरी लागेको छु, मैलाई थाहा छैन, केनापि देवेन हृदय स्थितेन यथा नियुक्तोस्मि तथा करोमि, कुनै अदृश्य शक्तिद्वारा कार्य गराइरहेको छ र यी केही गर्दैछु।
त्यति बेला औपचारिक शिक्षा कतिसम्म पढ्नुभयो?
मेरो अक्षरारम्भ भनेको पिताश्रीबाटै भएको हो। मेरो पिताजी विद्वान, ज्योतिष शास्त्रको विशारद, त्योभन्दा पनि वाणी सिद्ध भएको श्रद्धेय वन्दनीय पिताश्री अहिले हुनुहुँदैन, श्री जयनारायण आचार्य, ममतामयी माता कौशल्या देवी आचार्य, उहाँको काखमा हुर्केँ। मेरो अक्षरारम्भ क ख ग घ ङ त्यहीँबाट भयो, घरबाटै भयो, त्यहीँबाट भयो।
घरबाटै सिक्नुभयो, बुबा पिताबाटै?
त्यसपछि म मेरा स्वामीजी महाराज जो नेपालकै हुनुहुन्थ्यो, अनन्तश्री विभूषित मुक्तिनारायण रामानुजीयर स्वामीजी महाराज, जसलाई षडाचार्य भनेर जानिन्छ, बागलुङको कुण्डुले फेदीमा स्वामीजीको जन्म भएको र मेरो त्योभन्दा अलि माथि भान्सा भन्ने ठाउँमा, त्यसरी मेरो प्रारम्भिक शिक्षा यताबाट भयो भने बिचका शिक्षाहरू स्वामीजी महाराज हुँदै अयोध्या, वृन्दावन विभिन्न ठाउँहरूबाट, विभिन्न क्षेत्रहरूबाट
ठाउँमा स्कुल विद्यालय चाहिँ औपचारिक रूपमा जानु भएन?
त्यो भएपछि म गएँ। बिचमा लहरे पिपलको प्रावि थियो त्यति बेला र म निकै माथि त्यो डाँडाबाट तल पढ्नको लागि आउँथेँ।
प्रावि
मेरो 4 क्लाससम्म, 3 क्लाससम्म त्यहाँ भयो। अनि त्यसपछि गएर अर्को माथि फप्रेटा भन्थे, त्योभन्दा अलि माथि 85को हाराहारीमा त्यहाँ विद्यालयमा गएर 4 क्लासमा भर्ती भएर केही समयसम्म पढेँ।
फप्रेटा पञ्चास घाट।
के पढाइ र पढ्ने बेलामा त्यो बाबु पढ्न जाऊ भनेर घरबाट पठाइन्थ्यो। म भने फकाइराखेको हुन्थेँ गाई चराउने दाइलाई, अनि उनैसँग गाई चराउन जाने, डन्डी बिहोबाट लिएर गुच्चाहरू खेल्ने, अरू प्रकारकै मेरो बचपन अलिकति छुट्टै प्रकारको थियो। त्यति बेला कहाँ कमल नयनाचार्य हो र गोपाल भनेर चिन्दथे, मोहन भनेर चिन्दथे। त्यस्तो प्रकारले मेरो भएपछि पछाडि पछाडि अनि अध्ययन गर्नको लागि भारतवर्षमा गएँ, विभिन्न गुरुजनहरूको बिचमा गएँ।
त्यही सन्दर्भमा कसरी चाहिँ त्यो स्कुल जाने, पढ्न मन नलाग्ने सन्दर्भमा कसरी छोडिदिनु भयो त्यो पढाइ र यो यता संस्कृत पढ्नतिर अथवा चाहिँ म आफ्नै ढङ्गले जान्छु भन्ने प्रेरणा कसरी आयो, कसको सङ्गतबाट जानु?
हो, एक दिनको कुरा हो, मलाई एक्ज्याक्टली यही वर्ष यही समय भन्ने त थाहा भएन। अयोध्याबाट स्वामीज्यू पाल्नु भएको रहेछ मेरो गुरुदेव, र उहाँको वस्त्र, उहाँको बोली, उहाँको भाषा, उहाँको शिष्टता ले मेरो मन हर्यो र उहाँले निकालेर एउटा प्रसादी दिइदिनु भयो। प्रसादी लिएपछि अरूभन्दा भिन्नै प्रकारले बोल्ने, बाणीहरू छुट्टै प्रकारको छ, शब्दमा मिठास छ। मेरो बाल हृदयमा जम्मा 10 वर्षको उमेर त हो नि, मलाई छोयो। छोएपछि अनि बाबु मसँग पढ्न जान्छौ त भनेर भन्दाखेरि त्यो दिनबाट मलाई मेरो पुरै हिजोको बचपनीपन पुरै नगइकन मलाई एक प्रकारको भित्रबाट ज्ञान जस्तो, ओहो म जानु पाएदेखि हुन्थ्यो भन्ने प्रकारको भाव विकसित भयो। अनि मेरो भावलाई देखिसकेपछि पिताजीले हेर्नुभयो, 10 वर्ष छोरा भइसक्यो, आफै विद्वान आफै ज्योतिषी, तर उहाँले मेरो बारेमा धेरै हेर्नु भएको रहेछ।
ए
मैले जान्छु भनेपछि चिना पल्टाएर हेर्नुभयो, गर्नुभयो। अनि कसैले पनि घरका सदस्यले उनको इच्छामा अवरोध नपुर्याउनु र पढ्नको लागि पठाउने भनेर पिताजीको आज्ञानुगत भएर म त्यो चर्चा भएको, दर्शन भएको 4-5 महिनापछि अनि म पढ्नको लागि गएँ। अरू मेरा कुराहरू बचपनका जो बाल्यपनका कुराहरू थिए, यति सुन्दरतम ठाउँ लहरे पिपल भान्सा, हिमालयको धौलागिरीको दर्शन हुने त्यो पहाड पर्वत कन्दराहरू। अनि बचपनमा पनि अचम्मै छुटपुट थियो। एक बार के भने त्यो बाघको बच्चा समात्न जाने भनेर बच्चाहरूको साथमा गएँ। मलाई अहिले पनि याद छ, त्यो बाघको गन्ध कस्तो हुँदो रहेछ भन्ने बिस्तारै त्यो बाघको ओडारमा भित्र पस्दाखेरि नभन्दै साना साना बच्चाहरू डमरूहरू रहेछन्।
ए
म जसरी अगाडि बढ्दैछु त्यो ओडारमा त्यो घुँडाले टेकेर गरेर ती बच्चाहरू पछाडि पछाडि हट्दैछन्। गुड लक, स्वामी कमलनयनाचार्य हुँदैन थियो होला मुक्तिनाथ बाबा अहिले। त्यति बेला त्यो बाघ थिएन, तर गनाउने भने कस्तो गनाउने भने अहिले पनि मलाई नाकलाई थाहा छ, त्यो साह्रै त्यो गन्ध त्यो बाघको हुँदो रहेछ। र बाघको बच्चा त सानो भए तापनि भर्खरै आँखा खुलेका बच्चा नै हुन्, उनको आक्रमण शैलीमा भन्दा पछाडि जाने जो स्टाइल थियो तिनको मलाई याद छ। अनि ढुङ्गाले मलाई माथि अलिकति लाग्यो, यसो हेरेको रगत आएछ। अनि म पनि त्यहाँबाट बाघ समात्न जाँदाखेरि केले टोक्यो भने जस्तो त्यत्तिकै माने, हेर्दा ढुङ्गाले कोपिया थियो। अहिले पनि मेरो टाउकामा त्यो छ, बाघको बच्चा पनि समात्न जाने त्यस्तो प्रकारको मेरो एउटा
खत त्यो जिज्ञासा स्वभाव।
प्रतिबद्धता र अडान त्यस्तो पनि थियो।
सुरुमा हुन त त्यति सानो बेलामा पढ्न जानेभन्दा पहिले के बन्ने भन्ने हुन्न, त्यही पनि एउटा शिक्षित परिवारमै पनि जन्मिया हिसाबले चाहिँ नि म के बन्छु इच्छा हुन्छ नि, चाहना।
हजुर।
जस्तो हाम्रो सर्वसाधारण घर गाउँमा के हुन्छ भने ठुलो भएपछि डाक्टर बनाउने, इन्जिनियर बनाउने, पाइलट बनाउने वा मास्टर बनाउने, के बनाउने, आफै पनि के बन्ने वरिपरिको देखेर भन्ने हुन्छ, त्यस्तो केही थियो?
त्यति बेलामा त आफूलाई केही थिएन। मलाई रहर राजा बन्ने, राजा पनि म थुप्रै पटक बनिसकेँ।
ए
त्यो भनेको कस्तो भने ल बाबुले यति खायो भने, दुध खायो माम खायो भने राजा भइदियो, बाबुले यो काम गर्न सक्यो भने राजा भयो।
यो राजा बन्छ,
राजाले त सबै कुरा गर्न सक्छ, यहाँ तक कि मलाई त्यो हो ल राजा भयो भनेर तीन कानला माथिबाट हाम फाल्न पनि लगाउने, म राजा बन्ने रहरले एकछिन हाम पनि फाल्दिनँ।
हाम फाल्ने,
अनि मलाई रहर भनेको जेमा पनि जहाँ पनि यति काम मेरो राजा राजा भइदियो, बाबु यति माम खायो सुतिदियो भनेको कुरा मानिदियो भने राजा भयो, त्यस्तो थियो। डर भनेको यो खाएन भने म जबरजस्ती, मलाई एक बार मेरो दाजुले सुताएको, अनि मलाई सुत्न मन छैन जबरजस्ती, अनि त्यो चुप नकराइकन सुत, नभएदेखि तिमीलाई जोगीलाई दिउँला भनेपछि डर लाग्ने, बाघ भालुसँग डर नलाग्ने, अरूसँग डर नलाग्ने, तर जोगीसँग डर लाग्ने।
जोगीसँग डर लाग्यो
जोगी भनेपछि वास्तवमा ठुलै हौवा केही रहेछ क्यारे भन्ने जस्तो लाग्ने। र पछाडिका दिनहरूमा ठ्याक्कै उल्टो भयो,
भयो, ठ्याक्कै उल्टो होइन, जेसँग डर लाग्थ्यो त्यो जोगी नै भयो।
त्यही हुन पर्यो। तर मैले त्यति बेला जानेको जोगी र पछि बुझेको जोगी त योगी रहेछन्। दया, करुणा, मैत्रीयता, अरूको लागि बाँच्ने, आफ्नो भनेको केही पनि नहुने, त्यस्ता प्रकारको योगीलाई हाम्रो समाजले कतिपय जोगी भनेर त्रसित गरेको अहिले पनि कहिले कहिले सामना गर्नुपर्छ। म यात्रामा गाडीमा हिँड्दा गर्दाखेरि अनि प्रहरी केटाहरू कोही उनीहरूले हेरेर ए बाबा कहाँ से आया बोलो भनेर भन्छन्। अनि मैले भन्छु ए मरा हेर न मेरो नाक कान मुख हेर, मलाई त हिन्दी बोल्नै पर्दैन, नेपालीमा बोले पनि हुन्छ नि, म बाहिरको जोगी जस्तो लाग्छु भने ल गुरु त नेपाली पो रहेछ भन्छन् त्यो कहिले कहिले हिँड्दा गर्दा। र खैर मलाई त्यति बेला मलाई जो एक प्रकारको यो बन्छु त्यो बन्छु भन्ने थिएन। तर मेरो मातापितालाई र मेरो पिताश्रीलाई त छोरा गएर ज्योतिषी बनेर आउनेछ, पण्डित बनेर आउनेछ, ज्योतिषीहरूले पैसा पनि राम्रै कमाउने, सारा कुरा गर्नेछ भन्ने प्रकारको सायद पुराणको प्रवक्ता हुनेछ, कथावार्ता भन्नेछ भन्ने प्रकारको त्यस्तो थियो होला। तर पिताजीको आज्ञा भएकाले पछाडि मलाई कसैले पनि करकाप घर गार्हस्थ्यबाट यसो गर्नु त्यसो गर्नु भन्ने भएन भने म सानै समयबाट जब अयोध्या वृन्दावन बाहिरको समयमा प्रविष्ट गरिसकेपछि मलाई एक प्रकारले भावुक भएको थिएँ। म एउटा महात्मा भइसकेकाले मलाई घर परिवारप्रति कुनै ऊ थिएन।
त्यो त सिद्धिहाल्यो, सम्बन्ध सिद्धिहाल्यो।
तर मेरो त्यति बेला यही बन्छु भन्ने प्रकारले भने थिएन है। हजुर,
के बनिन्छ भन्ने कुरा चाहिँ समयले निर्धारण गर्यो।
थिएन। गयो।
त्यहाँ गइसकेपछि कति समय एउटा इन्स्ट्यान्टली चाहिँ कति समय अध्ययन गर्नुभयो?
म अयोध्या वृन्दावन विभिन्न क्षेत्रहरूमा भएर व्याकरण र वेदान्तमा आचार्य गरेँ, पढेँ।
ए
आत्मा परमात्माको बारेमा, प्रकृतिको बारेमा हामीलाई पढाइन्थ्यो। त्यति बेला लाग्थ्यो यो संसार शून्य हो, दुःख बाहुल्य भएको हो र यस्ता जन्महरू धेरै पटक भयो। त्यसले गर्दाखेरि दुःख सागरबाट छुटकारा पाउनुको लागि जहाँ भोग छैन, जहाँ शोक छैन, जहाँ रोग छैन, जहाँ तेरो मेरो छैन, जहाँ ठुलो जात सानो जातका कुरा छैनन्, जहाँ धनी र गरिबको कुरा छैन, त्यो धाम भनेको दिव्य धाम, परमधाम, वैकुण्ठ धाम, साकेत धाम, कसैले गोलोक धाम भन्छन्। त्यो धामको बारेमा थाहा हुँदा धैत्य बेकारमा यतातिर जन्म लिएर आइएछ यो मनुष्य भएर गरेर भन्ने प्रकारको वैराग्य। अब बाल मस्तिष्कमा वैराग्य जागेपछि त्यो पढाइको के मतलब, घर गृहस्थीको के मतलब, अरू प्रकारको व्यापार बिजनेसको के मतलब, बाहिरको केही भएन।
वैराग्य।
मेरो जीवनमा अर्को परिवर्तन के भएको छ भने जब म देहम बा पातयेयम कार्यम बा साधयेयम भनेर म मुक्तिनाथको यात्रा, राणा प्रतापले छत्रपति शिवाजीले राष्ट्रको रक्षाको लागि आन्दोलन गरे जस्तो मलाई के लाग्यो भने या त यो जीवनमा नै यिनै आँखाले मैले भगवानको दर्शन गर्छु, भगवान पाउँछु, होइन भनेदेखि मैले शरीर विसर्जन गर्छु भनेर आजभन्दा 25-26 वर्ष पहिले म मुक्तिनाथ सहित दामोदर कुण्डको यात्रा गरेँ।
ए
दामोदर कुण्डमा जहाँ गरेर
त्यो भारतमा अध्ययन गरेर फर्केपछि
फर्किसकेपछि अनि मलाई मेरो पुरा भएको थिएन, मेरो शास्त्री मात्र पुरा भएको थियो, बिचमा वैराग्य लागेर हिँडेँ।
ए ए पढाइ छोडिदिएर हिँड्नु,
पढाइ छोडेरै केही समयको लागि भनेर म गुफामा, कन्दरामा, एकान्तमा बस्ने मेरो आदत त्यस्तो थियो नि त, एक्लै ढोका बन्द गरेर मात्र 5-10 दिनसम्म नै विद्यार्थीहरूले खोज्ने भए एक्लै आनन्दले बस्ने, विष्णु सहस्रनामको पाठ गर्ने, गीताको पाठ गर्ने, त्यस्तो प्रवृत्ति थियो।
एक्लै बस्ने।
जब म दामोदर कुण्डको बारेमा, मुक्तिनाथको बारेमा सुनेको थिएँ, दामोदर कुण्ड जाने बाटोमा कागबेनीबाट माथि चैलेधमी, छुसाङ आदि गाउँमा 11 गाउँ भएर लाग्ने बेलामा बाटो बिराएछु।
ए
जानुपर्ने अर्कै बाटो थियो, 8-10 घन्टा नै त्यो हिमालयको फरक बाटो के त्यो भेडा च्याङ्रा हिँडाउने प्रकारको चराउने गर्यो।
फरक बाटो भयो, चराउने।
त्योमा कहीँ रात पऱ्यो, रातको 8 बजेसम्म हिँड्दैछु, ओडार भेटिँदैन, बस्ने ठाउँ छैन। हुँदा हुँदै विधिको विधान जनतन यसो खोप्छु जस्तो पारेर म बसेको थिएँ। मलाई एकजना महात्माले भन्नुभएको थियो, बेटा कभी हिमालयका यात्रा करना हो, कहिले हिमालयको यात्रा गर्नु छ भने तिमीले तोरीको तेल, लौङ र त्यसमा एउटा के भन्नुभएको थियो कपुर, तोरीको तेल र लौङ त्यसलाई मिसाएर लिएर जानु अनि त्यसलाई लेपन गर्नु शरीरमा, त्यस्तो भइदियो भने तिमीलाई भित्रबाट गर्मी आउँछ र धेरै कपडा नभए पनि हुन्छ भन्नुभएको थियो। मसँग एउटा कम्बल थियो, एउटा प्लास्टिक थियो। स्वामी कमलनयनाचार्य प्लास्टिक ओढ्यो, त्यसपछि त्यो एउटा कम्बल ओढेको, त्यति बर्फ परेको बेलामा, हिउँ परेको बेलामा पनि अब लाग्यो कि जाने भएँ जस्तो लागेको थियो। निकै नै हिउँ पऱ्यो। हिउँ पर्दाखेरिको अनुभव त्यो कपास ओढे जस्तो तातो हुँदो रहेछ। र जब 8-10 घन्टा भएपछि त्यसले आफ्नो प्रभाव छोड्न लागेपछि अचम्मै हुँदो रहेछ, मलाई त्यो अनुभूति छ। र त्यति बेला पनि बाहिर हिउँ परेको छ, भित्रबाट काखीमा बाहिर पसिना आएको हुन्थ्यो त्यही तेल लेपनको कारणले गर्दा।
ए
र मैले प्लास्टिकमा ओढेर, कम्बल ओढेर गरेका थिएँ। त्यसपछि ममा अचानक परिवर्तन भयो। जब म लड्दै पढ्दै म दामोदर कुण्डमा गएँ। दामोदर कुण्डमा गएर श्री विष्णु सहस्रनाम स्तोत्र 108 आवृत्ति मैले त्यो सुनाएँ। त्यहाँबाट फर्केर आएपछि फेरि 6-7 वर्षपछि मेरा गुरुदेवसँग भेट भयो गलेश्वर धाममा, पुलस्त्य पुलाश्रम, जडभरतजीको तपस्थली।
ए
अहिले पनि गलेश्वर धाम हामीले थाहा पाउँछौँ, प्रसिद्ध स्थान हो। त्यहाँ विशाल चक्रशिला रहन गएको छ जसमा तमाम शालग्रामहरू छन्।
चक्रशिला।
अनि उहाँले के भन्नुभयो भने म त भगोडा मान्छे, म त भाग्ने मान्छे, एकान्तमा जाने मान्छे। अनि हेर बेटा, एकान्तमा यसरी हिँड्ने होइन, पढेर लेखेर समाजको लागि केही गर्नुपर्छ, जनताको लागि केही गर्नुपर्छ। आफू एकान्तमा बस्दा खाए पनि भयो, नखाए पनि भयो, होइन, कसैलाई भेट्न मनलाई भेटे भयो, नभेटे भयो, नुहाए भयो, ननुहाए भयो, तर के भने समाजरूपी गुफामा जानुपर्छ भनेर स्वामीज्यूले प्रेरणा गरिबक्स्यो। मैसँग बस भनी आज्ञा भएपछि म स्वामीसँग बस्न थालेँ।
ए
षडाचार्य श्रीधराचार्य स्वामीज्यू महाराजसँग बस्दै बस्दै जाँदा मलाई स्वामीज्यूले सबै कुराहरू बताउने समाजमा आउन लागि मलाई यति वैराग्य धेरै थियो कि अरतिर जनसंसदीमा भिडभाडमा मान्छेको बिचमा भगोडा जस्तो थिएँ, मलाई बस्न मन नलाग्ने। एक दिनको कुरा हो यो, मैले भन्नुपर्ने हुन्छ, मेरो आफ्नो आत्मवृत्तान्त पनि हो।
हो।
र मैले स्वामीज्यूले सबैको हितको लागि, सबैको कल्याणको लागि, सर्वे भवन्तु सुखिनो, यो हाम्रो मूल मन्त्र हो। लोका समस्ता सुखिनो भवन्तु, यो हामीले भन्नु, हाम्रो सम्पदा त्यही हो। त्यसले गर्दाखेरि खोइ माने मानौँ, नभएदेखि मेरो यहाँप्रति एउटा आग्रह हो भन्ने शब्द आयो।
ए
शिष्यलाई त आदेश हुन्छ होइन, गुरुले त आग्रह त हुँदैन।
आदर्श हुन्छ।
अनि म बसेको आसनबाट आसनी हटाएँ, साष्टाङ्ग प्रणाम गरेँ मेरा गुरुदेवलाई। आजबाट हजुरको आज्ञा अनुगत भएरै चल्नेछु, स्वतन्त्र जीवन बिताउने छैन, मलाई मेरो जीवनको बारेमा केही थाहा छैन, तर यो संसार सागरबाट मुक्त हुनको लागि भनेर मेरो यसरी हिमालयको एकान्त ठाउँको यात्रा हो भन्ने कुराकानी गरेँ। हेर, मुक्ति भनेको, उद्धार भनेको त कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो, मोक्षको भाँडो भनेको त सेवा हो। सेवा धर्मो परमगहनो योगिनामप्यगम्यम, योगीहरूद्वारा पनि अप्राप्य धर्म भनेको सेवा हो। र नेपालमा साधु सन्त छैनन्, भए पनि आफ्नै प्रकारको साधनामा अनुष्ठानमा तिमी जस्तो गरिकन छन्। बाबु वत्स, यो नेपालको लागि, गण्डकीको लागि, शालग्राम क्षेत्रको लागि मुक्तिनाथमा हेर त दुःख, तिमी मुक्तिनाथको यात्रा कस्तो भयो भने सोधेपछि खानको लागि दिँदा रहन्छन्, खाए बस्न पाइँदो रहेछ, नभए पाइँदो रहेछ। म पिँढीमा बसेँ, पहिलो दिन यस्तो भयो, अर्को समय यस्तो भयो, सुत्न पनि पाइएन। हो, त्यस्तै प्रकारले आफूलाई जस्तो दुःख नपरोस् भन्न लागि अरूलाई गर्नुपर्छ। यी भर्खरै मैले गलेश्वरमा मुक्तिनाथ अन्नदान क्षेत्र भनेर साधु सन्त तीर्थयात्री बिरामी बिखर्चीको लागि गरेको छु। अब आफूलाई जस्तो दुःख नपरोस् भनिकन यो बाटोमा लाग्नुपर्छ है बाबु भनेपछि भित्रबाट लाग्यो, हुन्छ भनेर वचन दिएको थिएँ। र मेरो एउटै कुरा के भने, वचन दिएपछि यो गर्छु भनेपछि गर्नै पर्ने, चाहे त्यो हिमालयमा यज्ञ हुन्, अब यज्ञको कर्ममा पनि त विशाल विशाल एकै समयमा 108 महायज्ञहरू भए आदि भए। र मेरो त्यस्तो प्रकारको ऊ भएकाले मेरो दामोदर कुण्डबाट फर्केर आइसकेपछि
फर्केपछि गलेश्वर आइसकेपछि अनि त्यो अर्को बाटो चाहिँ सिफ्ट भयो,
परिवर्तन हो, सामाजिक यात्रा, हजुर।
अर्को यात्रा सुरु भयो।
मेरो दामोदर कुण्डबाट फर्केर आइसकेपछि
फर्केपछि गलेश्वर आइसकेपछि अनि त्यो अर्को बाटो चाहिँ सिफ्ट भयो,
परिवर्तन हो, सामाजिक यात्रा, हजुर।
अर्को यात्रा सुरु भयो। त्यो यात्रादेखि जुन यहाँसम्म आउँदाखेरि यति धेरै मठ मन्दिर यस्तो चिजहरूमा यहाँले अनुष्ठान गर्नुभएको छ, यज्ञ गरिराख्नु भएको छ र यति धेरै गर्नुभएको छ। तर सामान्य हिसाबले मान्छेले हेऱ्यो भने अब यति धेरै कुरा त देख्दैन, त्यसकारण यो कर्मकाण्ड यस्तो यज्ञ होम गर्ने, जौतिल पोल्ने, त्यहाँ पाठ गरिरहेको छ किताब, यो गरेर के हुन्छ भन्ने पनि छन् नि मान्छेहरू, त्यसको जवाफ के हुन्छ?
छ नि, पक्कै छ नि, हो नि। जब मैले मुक्तिनाथमा 54 सालमा श्री मुक्तिनाथ महोत्सव भनेर अति बृहद महायज्ञ, चारै वेद 18 पुराण पाठ पारायणबाट लिएर 108 भागवतको कार्यक्रमहरू त्यहाँ राखेँ। मलाई लाग्छ त्यस्तो यज्ञ पछिका दिनमा हामीले पनि गर्न सकेका छैनौँ। यद्यपि मुक्तिनाथ महोत्सव भनेर होइन भइरहन्छ, तीर्थयात्रीहरूको लागि खानपानको व्यवस्थाहरू छ, यत्किञ्चित सेवा गरिएको छ, हस्पिटल सानो स्वास्थ्य चौकी भए तापनि त्यहाँ रहन गएको छ। त्यति बेलाको यज्ञमा मलाई स्थानीय बासिन्दाहरूले र अरूले के भन्नुहुन्थ्यो भने कमलनयन गुरु भन्थे होइन, सानै थियो नि त, कमलनयन स्वामी पनि भन्न थालेका थिए। कहीँ कमलनयन गुरुले आएर यो यज्ञ गरेर अथवा अरूले यो मुक्तिनाथ लामा पनि भन्थे कि लामा उहाँकाले त्यस्तै बोल्ने नि होइन, यो लामाले आएर यो गरेर हामीले के पाउँछ भन्ने कुरा हुन्थ्यो।
उता।
मैले यो पछाडि थाहा पाइन्छ, अहिले मैले भन्न सकिनँ भने। जब त्यो 54 सालमा महायज्ञ भएपछि यति धेरै दसौँ हजारमा मान्छेहरू पुगे, होटलमा बस्नको लागि ठाउँ छैन, स्कुलमा छैन, कसैको घरमा पनि बस्न लागि ठाउँ छैन। त्यति बेला त्यहाँ सागसब्जी बेच्नेवालाले बेचे, फलफुल बेच्नेवालाले बेचे, त्यसपछि गएर शालग्राम बेच्नेले बेचे, चिया बेच्नेले किल्तीमा बाहिर राखेर बेचे, हर प्रकारका व्यक्तिहरू लाभान्वित भए एउटा यज्ञले। जनघनत्व भयो। अहिले पर्यटन प्रवर्धन गर्नको लागि भने सरकारको तर्फबाट कतिपय आह्वान छ, हामीले हजारौँ व्यक्तिहरूलाई लिएर मुक्तिनाथको यात्रा गऱ्यौँ होइन, मुक्ति क्षेत्रको दर्शन भ्रमण गरौँ, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथमा जीवनमा एकपटक मुक्तिनाथको दर्शन गरौँ भनेर लाग्यौँ। त्यसले गर्दा यज्ञ अनुष्ठानले वास्तवमा भन्यो भने आपसी सद्भाव, भाइचारा, परस्पर मैत्रीयता। एउटा घरमा सप्ताह छ, पल्लो घरको आउँदैन थियो, अर्को घरको आउँदैन थियो भने आउनु पर्यो नि। विवाह हुँदैछ, वर्षभरि नबोलेको मान्छे पनि अब विवाहमा कसरी नजानु भने गइदिन्छन् नि। त्यस्तै प्रकारले सामाजिक सद्भावलाई राख्ने काम पनि यज्ञ अनुष्ठानले गर्दा रहेछन्। एउटा लाभको दृष्टिकोणले भन्ने हो भने त यो हामीले मुक्तिनाथको प्रचार गऱ्यौँ, जय श्री मुक्तिनाथ भनेर हिँड्यौँ, त्यसले गर्दाखेरि अहिले आमूल परिवर्तन। हाम्रो सदिच्छा थियो नि त, बद्रीनाथ, केदारनाथ, विश्वनाथ, जगन्नाथ, गोरखनाथ, यी सबै नाथहरूको परमाधिपति भगवान श्री मुक्तिनाथ विराजमान भएको ठाउँ। जुन नदी शालग्राम जन्माउँछन्, जुन गण्डकी विश्वको एक मात्र नदी, जुन नदीले शालग्राम जन्माउँछन् भने त्यस्तो ठाउँको प्रचार प्रसारको अभाव भएकाले हामी जहाँ पनि यज्ञ गऱ्यौँ मुक्तिनाथ विराट महायज्ञ भन्दै त मुक्तिनाथको ज्यादा प्रचार भएको छ। यो यज्ञले यसरी दियो। फेरि अर्को रूपान्तरित अवस्था, बाटा घाटा पुल पुलेसा खाने पानी, अनि त्यसपछि आएर आश्रम, सेवाश्रम, वेदाश्रम, कन्या गुरुकुलम। अहिले चर्चा गर्ने हो भने यत्र नारीयस्तु पूज्यन्ते रमन्ते त्यत्र देवता, जहाँ नारीहरूको सम्मान हुन्छ होइन, देवीहरूको, त्यो राष्ट्र समृद्धिशाली हुन्छ भनेर शास्त्रले मानिएको छ। अहिले पो विभेद हो कहाँ? शास्त्रले वेदले विभेद गरेर नारीहरूलाई देवीहरूलाई मातृशक्तिलाई भन्ने कुरा आउँछ। हेर्नु त्यो छँदै छैन। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, पहिले आमाको ठाउँ आएको छ कि होइन? माताको ठाउँ वेदले सीताराम, राधेश्याम, लक्ष्मी नारायण आदि। भगवान्लाई पनि लक्ष्मीको साथ नहुने हो भने मात्र नारायण मात्र हुन्छन्, अधुरो हुन्छन्, अपूर्ण हुन्छन्। हाम्रो वैदिक शास्त्रले अत्यन्त सम्मान गरिएको छ नि। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवतामा हेर्दै एउटा बालक आमाको सन्निधिबाट जति शिक्षित बन्न सक्छ नि पिताको सन्निधिबाट होइन। त्यही हुनाले 10 गुणा ज्यादा मातृ ऋण लाग्छ भनेर बालकको प्रति भनिन्छ।
भन्दा जुन जे यज्ञहरू जति अनुष्ठानहरू गरिन्छ यो एउटा आध्यात्मिक आस्था प्रकट गर्ने सन्दर्भ हो, सम्पूर्ण यही होइन, होइन?
हजुर
यसको साइडमा चाहिँ अरू धेरै जुन वेलफेयरका कामहरू गर्न सकिन्छ,
हो गर्न सकिन्छ। जस्तो मैले भन्दै थिएँ नि, यहाँ नेपालको एकमात्र भन्ने चाहेको कि नेपालको एकमात्र श्री मुक्तिनाथ कन्या गुरुकुलम जस्तो पनि अहिले संस्थापना भएर जहाँ पुराणका प्रवक्ताहरू, भागवतका प्रवक्ताहरू अहिले देखियो हो,
जुन महिला दिदीबहिनीहरू चाहिँ अहिले प्रवचन गर्न सुरु गरेका छन्।
देखा छन्, देखा परेका छन्। यो भनेको हाम्रै यही अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्टको मातहतमा रहेका तमाम आश्रमहरू, संस्थाहरूबाट यस्ता यस्ता कार्य पनि यज्ञ अनुष्ठानको माध्यमबाट, धार्मिक कार्यबाट सामाजिक रूपान्तरणका कार्य पनि भएका छन् भनेका हौँ। फेरि ठोस रूपमा फेरि यज्ञ होइन, यहाँले भन्यो जौ तिल पोलेर गरेर के हुन्छ होइन, त्यो
जौतिल र त्यो त बेकार कुरा छ, मान्छेलाई बेकुफ बनाउने कुरा छ भनेर पनि भन्छन्, भन्न सक्छ।
भन्छन् समाजले होइन, कसैलाई पच्दैन। यो सम्बन्धमा म के भन्छु भने नि, जस्तै एउटा एक दाना मकैलाई रोपेर होइन सहस्र दाना भएर फल्छ नि, हामीले देख्छौँ नि त। गरिबहरू छन्, महामारी परेको छ, अनिकाल परेको छ, घरमा खानको लागि केही छैन, तर पनि कृषकमा एउटा विश्वास के छ भने आफू भोकै बसेर आफ्ना बालबच्चालाई आधा पेट खुवाएर मकै छर्ने बेलामा छरेको हुन्छ, गहुँ छर्ने बेलामा छरेको हुन्छ, के लगाएर 4 किलो 6 किलो पाथी गहुँ छर्नु, बच्चा भोकै छन् भनेर पिसेर रोटी खुवाउँ भन्दैन नि, उसले छर्नतर्फ लाग्छ।
छरेको
त्यो छरेको कुरो धेरै गुणा फल्ने भएकाले त्यस्तै यहाँ हामी छौँ, एउटा हलमा छौँ, बसेका छौँ, खुर्सानी खाने हो भने जसले खायो त्यसलाई मात्र जिउरा पिरो लाग्यो। त्यही खुर्सानीलाई अगाडि आगो राखेर आगामा राखिदिने हो भने हल भरेकालाई पुगिदिन्छ कि अच्छो अच्छो हुन्छ। त्यही हुनाले एकको ज्यादा गुणा फल्ने भएकाले गरेकाले हामीले हवन गर्छौँ, आराधना गर्छौँ, वैज्ञानिक कारणहरू छन्। अनि त्यसपछि पर्यावरण शोधनको लागि पनि जौ तिल, त्यसपछि गएर घिउ, घिउमा पनि शुद्ध प्रकारको घिउ, अनि यसमा हविष्यान्नहरू, जडीबुटीहरू, वनौषधिहरू होइन, के कामनाको लागि अनुष्ठान गर्ने हो। अहिले प्रकृति मण्डल धेरै प्रदूषित भएको छ, त्यसले गर्दा त्यसलाई शोधन गर्नको लागि वर्षा हुन खाँचो छ समयमा। अहिले हेर्नु अतिवृष्टि छ, अनावृष्टि छ, खण्डवृष्टि छ, यस्तो भएर न के गर्ने त? अहिले प्रदूषण त छ, कसैले आन्दोलन गर्नु पर्यो भने हामीले त तेल घिउबाट बत्ती बालेर आराधना गरेर हवन गर्थ्यौँ। अहिले आन्दोलन गर्ने व्यक्तिले टायर बाल्छन्, हेर्नु न, अब सडक सडकमा टायर बाल्ने कार्य हुन्छ। त्यसले गर्दाखेरि प्रदूषण ज्यादा भएकाले अहिले यो जो छ भूकम्प, भूक्षय, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि गयो, एक ठाउँ पानी परिरहेको छ, फेरि अर्को किलोमिटरमा जाँदाखेरि त्यहाँ पानी छैन, सुक्खा छ। जस्तो अहिलेको बर्सातको बेला जो देखा परिरहेको छ, अहिले पञ्चमहालक्ष्मी माताको प्राण प्रतिष्ठात्मक समारोह हुन गइरहेछ, एकतर्फ यो बर्सात जो जस्तो भइरहेछ, बिल्कुल यो विपरीत अवस्था हो। त्यसलाई नियन्त्रण गर्ने कार्यले पनि यज्ञले, हवनले, अनुष्ठानले गर्छ।
ठ्याक्कै यहाँले यो कुरा भन्दै गर्दाखेरि मैले पनि सुने, धेरै पहिला अलि बढी हाम्रोमा चर्चा पनि भयो कि यहाँ भारतमा हुँदाखेरि एउटा यज्ञ चलिराखेका बेलामा त्यहाँ हावाहुरी आयो, तर पछि यहाँकै कारणले, यहाँले चाहिँ नि मन्त्रोच्चारण के गरेका कारणले त्यो हावाहुरी रोकियो र एकचोटि त यस्तो पनि भयो कि 10-12 जना मान्छेलाई पकाएको खाना चाहिँ त्यहाँ सयौँ मान्छेले खाना खाँदाखेरि पनि के अरे सकिएन रे भन्ने चाहिँ चर्चा चलिरहेको थियो। के थियो त्यो सन्दर्भ?
हजुर, यस एतत् सम्बन्धमा करिब 10 वर्ष पहिले, 10-11 वर्ष भयो होला हो, 11 वर्ष पहिले म भारतमा गएर नेपाली सिस्टम, नेपाली शैलीबाट जो त्यहाँ त गोलो बत्ती बाल्छ नि, फुलबत्ती, हाम्रा प्रत्येक कार्यमा नेपालीत्वपन र संस्कृतिपन आफ्नो यहाँको हामीले प्रक्षेपण गर्ने, बाहिर प्रस्तुत गर्ने प्रयास गर्छौँ र त्यो विधिसम्मत पनि हो। जस्तो यो बत्तीहरू हुन्छ नि, हामीले कातेको बत्ती, पञ्चसुते बत्ती, 1.25 करोड दीप प्रज्वलनको साथसाथै अरू यज्ञ अनुष्ठानको मैले आयोजना गरेँ, आह्वान गरेँ भारतवर्षमा। त्यो भारतको दिल्लीको राजधानीको जनकपुरी भन्ने ठाउँमा आयोजना गरिएको थियो, सायद त्यही चर्चा कहीँ सुनेर यहाँले सोध्नु भयो होला।
त्यही।
अनि त्यति बेला बत्ती राखियो, सबैलाई थाहा त छैन बत्ती बाल्ने भनेर, हावा हुरी माथिबाट यस्तो आयो कि मान्छे नै उड्लान् जस्तो। त्यो मैले गरेको होइन, म सामान्य हुँ, सामान्य प्रकारको हुँ, तर म पञ्चमहालक्ष्मीको आराधना गर्दछु, म भगवान् श्री मुक्तिनाथको आराधना गर्दछु। आफू बलियो नभए तापनि आफूले समातेको होइन भन्छ नि अहिले पनि कुनै पार्टी, दल, व्यक्ति, सङ्घ, संस्था बलियो भयो भने आफू दुर्बल छ भने पनि सहारा बलियोको लिएको छ भने त्यो बाँच्न सक्छ नि। त्यस्तै प्रकारले म आफैमा त होइन सामान्य प्रकारकै व्यक्ति हुँ, म न म भगवान्, न त्यस्तो म महापुरुष, न त्यस्तो केही, म नेपाल आमाको छोरा हुँ र नेपालको पूजा गर्छु, यति मात्र हो। त्यति बेला मेरो आह्वान गरेँ, आराधना गरेँ, नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे अनि सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते भनेर बोलेर आह्वान गर्दा नभन्दै त्यो हावा हो त्यो भिडियो कहिले कहिले प्रमाणिक रूपमा चाहिँ हेर्नुपर्छ। अनि त्यो शान्त भएपछि मलाई ज्यान जोगाउन गाह्रो भयो।
रोकियो। ए ए ए
हजुर, मलाई ज्यान जोगाउन गाह्रो भयो र म त्यहाँबाट अब कसरी भन्दा रातमा म लुकेर हिँड्न पर्ने भयो। यो बाबा सिद्धि बाबा भनेर गरेर मान्छेले अचेटेर कसैले मेरो कपडा तानेको छ भएन भनेर मेरो यो केस रौँसम्म पनि प्रसादीको रूपमा भने एउटा केही त पाउने भने तान्ने भएपछि त गाह्रो भयो, सेक्युरिटीको थिएन हो। एउटा त्यो सन्दर्भ सायद यहाँले सुन्नुभयो होला। एउटा यहाँ पनि प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, मलाई त एउटै क्षेत्र भए पनि मलाई कहीँ त्यस्तो चिनारी जस्तो लागेको थिएन। शुभशङ्करजी यहाँले यति ख्याल गर्नुभएको रहेछ, धन्यवाद। अर्को कुरो, म लक्ष्मीको आराधना गरौँ, अन्नपूर्णा भगवतीको सेवा गर्दछु। यो त मैले मात्र होइन, तमाम साधु सन्त यस्ता यस्ता सिद्धि प्राप्त भएका छन्, पानीमा बसेर पारी जाने होइन। अस्ति एकजना आउनुभएको थियो, फल निकाल्नुभयो, हातमा पैसा राखेको असर्फी निकाल्नुभयो एकजना दक्षिण भारतको। मैले यी सबैलाई ठुलो कुरो मान्दैन, भएको कुरा 10 जनालाई मात्र बनिया थियो, चल्न थालेपछि प्रसादी चलेको चलै भयो। यो पनि यो हरिद्वारको घटना छ। यस्ता त धेरै प्रकारले हुन्छन्। यसलाई मैले के मान्छु भने अणिमा, लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य, वशीकरण गरिएका, आकाशमा उड्ने, कसैलाई मन्त्रमुग्ध पार्ने, कसैको कार्य बनाउने, यो सबै कुराहरू भगवत कृपाबाट हो। हामी आफू त्यस्तो बलवान भएर होइन, अरूले पनि जो गर्छन्। अहिले प्रतिस्पर्धा छ भगवानको, हजारौँ भगवान बनेको छन्, तर हजुर हजुर
होइन, जस्तो यही सिद्धिका सन्दर्भमा भन्दाखेरि जस्तो भारतमा चाहिँ साई बाबा भनेको साई बाबाले चाहिँ नि अब यो हातबाट प्रसाद दिने, यसबाट प्रसाद दिने, चेन दिने, यस्तो निकाल्ने उस्तो निकाल्ने भन्ने एउटा कुरा।
हो
र भारतीय मिडियामा पनि थ्रेड त्यहाँ सधैँभर च्यालेन्ज के गरियो भने यो त एउटा खेल हो, हिप्नोटिजमको एउटा खेल हो, त्यो चाहिँ गर्दाखेरि जो कसैले पनि गर्न सक्छ, त्यस कारणले त्यो कुनै चमत्कार होइन भन्ने कुरा पनि आइराख्यो।
हजुर
तर यहाँको सन्दर्भमा त्यो दुइटा चाहिँ जोडियो।
हजुर
तर यहाँ नेपाल आइसकेपछि त्यस्तो कुरा त केही त्यसलाई फेरि फलो गरेर मैले त्यस्तै गर्छु, त्यस्तो गरेर एउटा देखाइराख्छु भन्ने त लाग्नु भएन, तर एउटा सन्दर्भ चाहिँ जोडियो होइन।
हजुर सन्दर्भ जोडियो।
अथवा कुनै तपाईँलाई आफैलाई के लागेन यो कुनै सिद्धिका कारणले भयो कि के कारणले भयो भन्ने त लाग्या हुनुपर्छ नि।
हजुर, यसलाई म के जोडौँ भने मेरो इन्टरनेसनल सभागारको समुद्घाटनको लागि जब दिल्लीमा साई बाबा आउनुभयो त्यति बेला मेरो पनि उहाँसँग भेट भयो, मेरो वार्ता भयो छोटो समय मात्र। उहाँ फेरि उतातिर पुट्टपर्तीको लागि प्रस्थान गर्न तयारीमा हुनुहुँदो रहेछ। स्वयंसेवक दलहरूले धेरै रोक्दै थिए, त्यही पनि भेट भयो। त्यति बेलासम्म मलाई ठिकै लाग्थ्यो, तर मैले उहाँको आँखा निधार हेरेपछि गरेपछि र उहाँले टाढाबाट नै मलाई चिनेर जो बोलाउनु भयो त्यसले गर्दा मलाई असाध्यै उहाँप्रति श्रद्धा रह्यो। पछिल्लो दिनहरूमा केहीजना व्यक्तिहरूले यस्तो उस्तो चिटिङ गर्ने, जादु देखाउने जो भने कतिपय स्वामीहरूले, गुरुहरूले पनि, अनि मैले भने यदि जादु नै देखाएर हुन्छ भने हेर्नुहोस्, यो देशमा कसैले चमत्कार गरे हुन्थ्यो, जादु देखाए हुन्थ्यो, नेपाललाई सुधारे हुन्थ्यो, आफ्नो घर परिवार सुधार्न कति गाह्रो छ। उहाँले जो समाजसेवाका कार्य गर्नुभयो नि, ठ्याक्कै मैले भगवान् भनेर त भगवान्देखि पर, नारायणदेखि पर कसैलाई पनि मैले स्वीकार गर्दिनँ, तर के भने उहाँले जो एउटा सेवाका प्रकल्पहरू, युनिभर्सिटीहरू, विश्वविद्यालयहरू, अस्पतालहरू, गरिब विपन्नको सेवाको लागि गर्नुभयो, म असाध्यै प्रभावित छु। बाबा अहिले यसरी छुट्नु पनि भएको छ। र यसलाई मैले के मान्छु भने यस्तो शक्ति तपाईँमा पनि छ, अर्कोमा पनि छ, अर्कोमा लुकेको भित्रको कस्तुरी मृगले कस्तुरीको वासना आफूमा हुन्छ, बाहिर खोजे जस्तो मात्र हो। प्रत्येक प्राणी परमात्माको अंश भएकाले उसमा केही कुरा लुकेका हुन्छन्। मैले यसैको खोजीको लागि यदि के चमत्कार भयो, एउटा भुसुनो पनि एउटा झिँगा पनि आकाशमा उड्छ होइन त? अब मैले सिद्धि पाएर गरेर आकाशमै उड्न सक्ने भयो भने मेरो पद कति हो भने एउटा त्यो झिँगा बराबर र भुसुना बराबर र एउटा चराचुरुङ्गी बराबर हो। यदि म पानीमै गएँ भने पनि माछासँग होइन, माछा त्यहाँ छन्।
माछा।
बरु म के मान्छु भने एउटा गाई छ नि, अमेरिकाको अस्ट्रेलियाको गाईलाई लिएर आएर नेपालको जङ्गलमा छोड्ने हो भने उसले कुन घाँस खाने कुन नखाने भनेर सुँघेर थाहा लाउँछ। बरु त्यो त्यति चेतना छ। हाम्रो अगाडि कुनै विष मिलाएको वस्तुहरू मिठाईमा ल्याएर राखिदियो भने सुँघेर बा हेरेर हामीले पत्ता लगाउन सक्दैनौँ। आम जनताले, वैज्ञानिकले सक्लान्, त्यस प्रकार डक्टरले सक्लान्, त्यो पनि थाहा छैन। त्यसले गर्दा एउटा गाईको बराबरको चेतना पनि सुँघेर आफूले के खाने के नखाने भन्ने त थाहा हुन्छ नि। अहिले हेर्नु मान्छेले के खाने के खाने नखाने, केले हित गरेको छ केले अहित गरेको छ भन्ने कुरा थाहा नपाएर कतिको घर परिवार बिग्रेको छ, कतिपय मान्छे अनाहतमा मरेका छन्। भनेपछि एउटा एउटा विधामा सबै जेठो हुन्छन् कि सबै जेठा हुन्छन्। र मैले सिद्धि भनेर यही हो कि जीवनमा यस्ता कुरा हुन्छन्। म कहाँ आउने व्यक्तिहरू पनि केही केही कामना लिएर आउनुभयो होला, कति पुग्या छ पुग्या छैन उहाँहरूलाई सोध्नुपर्छ अर्को पटकमा। जे होस् मैले यसलाई महत्ता त्यति धेरै प्रकारले दिँदिनँ, किनभने भगवान भनेको त चन्द्र सूर्य ग्रह नक्षत्र बनाउने, प्रकृति मण्डल बनाउने, सारा जीव जगतलाई पालन पोषण गराउने गर्ने एक प्रकारको अर्कै विधा अरू नै कुनै तत्त्व हो भन्ने मैले बुझेको छु। सामान्य जो ठग भगवानहरू अलिकति यी भगवानहरूले समयमा सिलिन्डर भएर समर्पण गरेर भगवानलाई भगवान मानेर आफूलाई भगवानको सेवक वा पार्षदसम्म देवदूतसँग भन्न सकिन्छ।
जस्तो ठ्याक्कै यहाँले भन्दै गर्दाखेरि जति बेला यहाँ भारतबाट फर्कनुभयो, एउटा मुक्तिनाथ गलेश्वर दामोदर कुण्ड हुँदैको एउटा यात्रा गर्नुभयो र जो पछि आम मानिसहरूले कि स्वामी कमल नयनाचार्यसँग एउटा विशिष्ट खालको शक्ति छ, अद्भुत शक्ति छ भन्ने ठान्न थाले। त्यसपछिबाट मानिस आफू बलशाली हुने बेलासम्म चाहिँ आफ्नो घमण्ड गर्छ होइन, र हाम्रो सन्दर्भमा भन्यो भने सबभन्दा बढी आफ्नो एउटा शक्ति साधन स्रोत हुने बेलासम्म गर्छ, तर कहीँ कतै कमजोर पर्ने अथवा आफ्नो पोजिसन तलमाथि केही पर्ने भन्ने थाल्यो भने अनि भगवान् भन्न थाल्छ, अथवा अर्को कसैको शरणमा पर्ने, मन्दिर जाने वा कहीँ जाने कसैको शरणमा पर्ने भन्न थाल्छ।
हो हो
त्यस्तो सन्दर्भमा नेपालमा धेरै मान्छेलाई भयो।
हो हो
त्यस्तो हुने गर्दाखेरि यहाँसँग राजा ज्ञानेन्द्रदेखि अधिकांश राजनीतिक पार्टीका सबै प्रमुखहरू आएर लम्पसार परे र यहाँको आशीर्वाद लिएपछि केही हुन्छ भन्ने भयो। उनीहरूलाई के आशीर्वाद दिनुभयो र कसलाई के पुग्यो?
होइन, एउटा कुरा त म शास्त्रबाट पुराणबाट बाहिरबाट प्रभावित हुनुभन्दा पनि व्यक्तिगत जो व्यक्तिहरूको जीवनहरू देखेँ नि, मैले धेरैलाई सबै सुविधाबाट सम्पन्न देखिनँ। धेरै व्यक्तिहरू दुखी, खाना पिउनको अवस्था छैन, लत्ता कपडा लगाउनु छैन, केही छैन, घर झोपडी छ, पानी परेको छ, वर्षा आतपबाट बच्न सक्दैन। त्यस्तो अवस्थामा त व्यक्तिलाई दुःख हुनु कष्ट हुनु छुट्टै हो। तर घर परिवार छ, खानपानको व्यवस्था छ, साह्रै कुराहरू अवस्थाहरू छन्। त्यति बेला पनि एउटा धनवन्त व्यक्ति अत्यन्त दुखी बन्छ भने आफ्नै स्वभावको कारणले वा त्यस्ता पदार्थहरू धन छ, सम्पन्न लक्ष्मीको कृपा छ, तर भोग लक्ष्मीको कृपा छैन, उसले उपयोग र उपभोगबाट वञ्चित हुन्छ। त्यस्तो अवस्थालाई हेर्दा म साह्रै दुखी हुन्छु। सबै कुरा पाएर पनि जो आफैमा दरिद्र छ, नभएको त भइहाल्यो। मैले पनि यस्तो देखेँ हो, मैले समयमा सचेत गर्ने प्रयास गरेकै हुँ।
ए
जसले यहाँले नाम लिनुभयो र मेरो 60 सालको क्यासेट हेर्न खाँचो छ। जनता जनार्दनलाई साथमा राखेर मैले म के भने, म कुनै नोकरी गर्ने जागिर गर्ने म डराउनु पर्ने प्रकारको व्यक्ति थिइनँ। मलाई कसैले मारिदिन्छ कि केही गरिन्छ भन्ने प्रकार डर पनि थिएन। पिसेको पिठालाई जति पनि पिसो पिठै निक्लने हो।
पिठै हुने हो, अरू के हुने त?
त्यसले गर्दाखेरि हामीले उपदेश गर्दाखेरि भने अर्कालाई होइन, अक्षेद्य अदाह्य अक्लेद्य अशोष्य नित्य सर्वगत आनन्दमय आत्मा छ, यसलाई पानीले भिजाउन नसकिने, आगाले जलाउन नसकिने, हावाले सुकाउन नसकिने भन्ने आफू डरपोक भयो भने, एउटा स्वामी डरायो भने, एउटा गुरु डरायो भने देशमा के हालत हुन्छ। मैले राजाबाट लिएर देशका शास्त्रहरूलाई समयमा आउने सङ्केत गर्दै आएको हुँ। अहिले पनि जो नेपालको डरलाग्दो भयावह अवस्था छ यसको बारेमा बोल्दै आएको छु। र जो अर्को प्रश्न यहाँले गर्नुभयो कि यहाँ आउनेले के पाउँछन् भन्नेमा हो, अनन्त कोटि ब्रह्माण्डको धारक शासक प्रतिपालक, न केवल नेपालको, न केवल भुटानको, न केवल भारतको, पाकिस्तान, जर्मन आदि गरिएका विभिन्न मुलुकको होइन, अनन्त ब्रह्माण्डको मालिक जो मैले आस्था गर्दछु, जसको पूजा गर्दछु, जसको आज्ञानुगत शास्त्रहरूले बताएअनुसारको जीवन गर्दछु, मलाई बल छ उहाँको कृपाले। बिल्कुल यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जसले जस्तो भाँडो लिएर आउँछन् त्यस्तै पाउने त हो नि। लिएर आउने एक माना जाने लोटा, अनि त्यो पानी आएन धेरै भनेर पनि भएन, एक गाग्री खोज्ने, हजुर एक गाग्री खोजेर पनि भएन।
एकाग्री चाहिने, एकाग्री खोज्ने,
तर यो भने पक्कै जस्तो जस्तो अवस्था भयो मलाई महसुस थियो र यी व्यक्तिहरूले केही न केही पाउँछन्, नपाउने हो भनेदेखि आउने कुरो पनि हुँदो रहेछ। तर मैले त अरू कुछ केही दिन चाहन्छु। म आफै यो भनिसकेँ कि भगवान होइन, तर भगवानको दूत, भगवानको एउटा भक्त भएकाले पक्कै प्राप्त हुन्छ र यदा कदा देखा पर्छन्। फेरि जहाँ मेला त्यहाँ चेला, मेला खत्तम चेला खत्तम, होइन? भिडभाड भयो कहीँ केही सुनियो दौडने, सायद मलाई लाग्छ, म चाहन्छु यो इन्टरभ्यू सुनेर बाहिर गरेर इत्यादिबाट पनि कोही नआउन्।
मान्छे दौडिन्छ
म के भने यो आफूले हेर्नुपर्छ, बुझ्नुपर्छ। हल्ला भयो भने हल्लाको पछाडि लाग्ने हाम्रो नेपाली समाज हुन्छ।
चलन। जस्तो ठ्याक्कै यहाँले भन्दै गर्दाखेरि यहाँले देशको सन्दर्भमा धेरै कुरा सचेत गराउँदै आएको भने मैले पनि सुने कि राजा ज्ञानेन्द्रलाई नि यहाँले एकदम सचेतपूर्वक भन्नुभएको थियो कि परिस्थिति ठिक छैन र आगामी दिन चाहिँ त्यति राम्रो छैन भनेर।
हो
सायद त्यति बेला ज्ञानेन्द्रसँग कोही बोल्न डराउँथे कि त्यस्तो भन्ने कसैले आँट गर्दैन थियो कि यहाँले भनिदिनु भयो।
हो हो।
र अरू पनि मैले सुने अरू केही लिडरहरूका सन्दर्भमा पनि तिम्रा यस्तो अहिलेका सन्दर्भमा यो कुरा ठिक छैन वा यस्तो छ भन्ने कुरा पनि यहाँले, जस्तो आजैको दिनमा भन्यो भने तपाईँले आफ्ना अध्ययनका हिसाबले जस्तो यहाँले आफै पनि भन्नुभयो हरेक व्यक्ति
त्यो कुरालाई अलिकति जोड्न चाहन्छु। मैले जब नेपालमा नि नेपालका देवस्थल तीर्थस्थलहरूको महत्ता पहिचान गराउनको लागि 60 सालमा 108 महायज्ञ अधिराज्यभरि गरेँ। त्यो यज्ञ कहाँ हुन्छ? बागलुङमा हुन्छ, पर्वतमा हुन्छ, म्याग्दीमा भइरहेको छ, अनि नेपालगञ्ज, वीरगञ्ज, भैरवा आदि गरेका विभिन्न ठाउँहरूमा 108 भनेको ठाउँमा धेरै यज्ञ भए। यज्ञको समापन सत्रको बारेमा मैले ल ठिक छ दरबारलाई आग्रह गरेर ल बोलाउने भन्ने प्रकारले कुराकानी गरेँ। अनि त्यसपछि जान अप्ठ्यारो पहिलो त त्यो लाग्यो। गइसकेपछि पनि मलाई त्यस्तो लाग्यो मञ्चमा बसेको बेलामा होइन, राजा जाने भनेपछि एउटा देशको एआइजीबाट लिएर आइजिपीबाट लिएर बाहिर भएका गरेका व्यक्तिहरू जुम्मे।
सबै सेक्युरिटी हो।
पहिले एउटा सामान्य व्यक्तिले गएर त्यहाँ जुन कि बसेको मेरो उत्तराधिकारीहरू, सेवकहरूलाई या पूजा आराधना गर्ने व्यक्तिहरूलाई पनि सहयोग थिएन भने अब दौडधुप गर्न थाले, राजाको त्यहाँ सवारी हुने थाल्यो, राजा जहाँ पुग्न थाल्यो भनेपछि नाना प्रकारका। अनि मैले पनि राजन यहाँ आएको उपलक्ष्यमा मेरो आश्रम बनाइदिउँ, मन्दिर बनाइदिउँ बा यो त्यो कुनै पनि जनता साक्षी छन्, जनतालाई साथमा राखेर मैले दुम्कीबास र अरुण खोलाको बाटो जुन हो नि त्यो दाउन्नेको पहाड चढ्दाखेरि गाडीहरू फिस्लिने, लड्ने अनि पहिरोको कारणले बाटो अवरुद्ध हुने, साह्रै जनता जनार्दनहरूले मलाई यो विषयमा स्वामीजी यसलाई केही गर्नु पर्यो भनिया हुनाले मेरो मनमा लागिरहेको थियो। र मैले राजालाई मञ्चबाट राजन होइन राजन यसको लागि जनता जनार्दनले बाटो चाहेका छन् र गजेन्द्र मोक्ष जनता मार्ग भनेर यदि दुम्कीबास अरुण खोलाबाट बगुबन हुँदै त्रिवेणी भएर त्रिवेणीबाट अनि प्रतापपुर नवल परासी हुँदै भैरवाको लागि रुट भइदियो भने साह्रै सहज हुन्छ भन्ने आग्रह गरेँ। तर बाटो सुनिएन। भनाउनुको लागि मात्र स्वामी कमलनयनाचार्यको यस्तो हुने उस्तो हुने, आफ्नो स्वार्थ पऱ्यो भने जे पनि तयारी हो, सेतो हेलिकप्टर पनि तयारी हुन्थ्यो, अरू पनि हुन्थ्यो, मैले यो त्यो होइन। र योबाट यो बुझ्नु भएन कि म बिल्कुल राजाको विरोधी अमुकको विरोधी भन्ने कुरो होइन। प्रजा वात्सल्यतापन भयो भने हामीले बिल्कुल एउटा राजा र जोगी भनेको बराबर हो, राजालाई हामीले स्वीकार गर्नलाई तयार छौँ र नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। तर आफ्नो विलासितामा आफ्नोपनमा मात्र रहेर गर्छन् भने राजा होइन नेतालाई जनतालाई पनि जनश्रेष्ठ जसलाई भनिन्छ उनलाई पनि जनताले बाँकी राख्दैन। जस्तो कि राजाप्रतिको वितृष्णा केही केही भएकै थियो, हामी धर्माचार्यले भन्छौँ र जे भयो ठिक भयो, प्रभु सरकार हजुर भने हामीले भन्ने होइन, हामीले भगवान्लाई मान्ने हो र राष्ट्रको हित कसरी हुन्छ। अहिले पनि त्यति यो बुझ्नु परेन कि राजासँग विरोध थियो, तर राजा ठिक ठाउँमा थिति ठेकानमा भएर उनी अगाडि बढुन् भन्ने सदाशयता भने थियो, जसले गर्दा हामीले के के भन्यौँ भन्ने कुरा त्यो यदि क्यासेट कहीँबाट पाइयो भने खोजेर गरेर म कहाँ त अहिले रहेन, तर मलाई लाग्छ नेपालको आगामी अवस्थाको बारेमा, नेपालको दुर्दशाको बारेमा मैले धेरै धेरै चर्चा गरेको छु। अस्तु,
ठ्याक्कै अहिले भन्दाखेरि जुन अहिले एक अत्यन्त सङ्क्रमण काल छ होइन, विभिन्न मान्छेहरूले विभिन्न ढङ्गले भविष्यवाणी पनि गर्छन्। आजको यो पोलिटिकल सिचुएसनलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर, अत्यन्त गम्भीर अवस्थामा कस्तो भने केही कुरा अर्जित गर्न गाह्रो हुन्छ नि, मैले पनि चिन्दछु। एउटा कुरा म कहाँ एकपटक कोही व्यक्ति आयो भने वा मैले दुईपटक नाम सुने भने मेरो मेमोरीमा रहन्छ र यो मेरा भक्त परिवार, मुक्तिनाथ परिवार, जनता जनार्दन आउनेलाई थाहा हुने कुरा हो। र जब त्यो विधाबाट लाएर एकजना ब्रिलियन्ट, एकजना एकदमै स्वाभिमानी व्यक्ति ल है शुभशङ्कर कण्डेल भनी मैले नसुने पनि होइन, यहाँको विधा अलग हो, मेरो विधा अलग भयो, ठिक छ, र मैले सुनेको पनि थिएँ। अब मलाई के रहन्छ भने जब मैले आँखा बन्द गर्छु अनि देख्न थाल्छु, यो भनेको चर्मचक्षु हो, छालाका आँखो हो, प्रज्ञाचक्षु र ज्ञानचक्षु र मैले आराधना उपासनाको माध्यमबाट मैले हेर्दा गर्दा नेपाल औपनिवेशको रूपमा त भएकै छ, यहाँका मालिक अरू कोही भए अरू कसैलाई सोधेर गर्नुपर्ने भयो। जनताको अवस्था भनेको निरीह जनता के भनौँ, सार्वभौम सत्ता सम्पन्न जनता सबैले भन्छन् जो कोही पार्टी आए तापनि जनताको लागि लड्ने रे, जनताको लागि वकालत गर्ने रे, तर त्यस्तो अवस्था देखिएको छैन। नेपाललाई कसैले कल्याण गरेर कसैले कृपा गरेर केही गरिदिनु पनि पर्दैन। दुईवटा कुरामा ख्याल गर्ने हो भने नेपाल जडीबुटी वनौषधि जलसम्पदाको देश, यसलाई विकास गर्छु बाहिर गर्छु भनेर भिक्षाम देही भने जस्तै एउटा कमण्डलु लिएर हिँड्ने योगी जोगी महात्माले जस्तै वा च्यादर थाप्नुपर्ने लाइसेन्स लिएकालाई त बरु ठिक हो, लाइसेन्स हुनाले रातो पहेँलो कपडामा आउने सेतो कपडामा आउने के होइन, भिक्षाम देही भन्न मिल्छ। तर एउटा के भने हामी मालिक हौँ भनेर कुर्सीमा बस्ने, शासन गर्छु भन्ने जनश्रेष्ठहरूले जननायकहरूले त्यो भन्न सुहाउँदैन।
शासन गर्छु भन्ने,
कसको केही लियो भने लिने मान्छे तल पर्नुपर्ने छ, हरेक कोही सानो पुल बनाउनु पर्यो, केही कार्य केही गर्नु पर्यो आदिको लागि विकासको नाममा जतातिर गयो जहाँ पनि गएर भिक्षाम देही भन्दै ल्याउने होइन र विकास स्वतः हुन्छ।
जेसुकै होस्।
हाम्रो जडीबुटी वनौषधि जलसम्पदाको यो देश, हाम्रो नेपालका देवस्थल तीर्थस्थलहरू जस्तै मुक्तिनाथ, वराह क्षेत्र, त्रिवेणीधाम, वाल्मीकि आश्रम आदि गरिएका अहिले यो श्री पञ्चमहालक्ष्मी माताको जो स्थान निर्माण हुन गइरहेको छ, यस्ता यस्ता ठाउँहरू हाम्रो नेपालमा छन्। पिस भइदियो भने, शान्ति भइदियो भने कसैले ठुलो दया र कृपा केही गर्नु पर्दैन, स्वतः यसका निर्माणहरू हुन्छन्, विकासहरू हुन्छन्। विश्वको एकमात्र पुण्य सलिला जुन नदी गङ्गा, यमुना, नर्मदा, सरस्वतीले शालग्राम जन्माउन नि त, शालग्राम जन्माउने नदी भनेको मात्र गण्डकी नदी हामी कहाँ छन्।
गण्डकी नदी हो, काली गण्डकी हो।
त्यसले गर्दा मैले अत्यन्त भयावह अवस्था देखेको छु, डरलाग्दो अवस्था देखेको छु। एउटा कुरा के भने प्रकृतिको कारणले पनि अहिले गएर हामी कतै ठगिने हो कि, कहीँ भयावह अवस्था, कहीँ नराम्रो उपद्रव पो हुने हो कि भन्ने एउटा सङ्केत लागिरहेको छ।
ए
त्यसैलाई निरसन गर्नको लागि यो वैशाख जो 26 गतेबाट लिएर ज्येष्ठ 1 गते पर्यन्त भक्तपुरको छालिङ 9मा श्रीवनजलाई नामाकरण गरिएको छ।
1 गतेसम्म।
त्यहाँ जो यज्ञ हुँदैछ नि, यो विघ्न बाधालाई निरसन गर्नको लागि पनि हो है। यहाँ भूकम्पको डरबाट लिएर यहाँबाट लिएर वैचारिक भूकम्प त चलिरहेको छ 10 वर्षबाट वैचारिक भूकम्प, अनि स्थूल रूपमा जाने यस्ता अनिष्टहरू पनि तमाम देखेकाले योबाट मलाई कहिले कहिले साह्रै दुखित हुन्छु, हृदय कम्पित हुन्छ।
ए चलिरहेकै छ।
र जनश्रेष्ठहरू, जननायकहरू जति पनि छन्, जनताप्रति जनतालाई सुख दिन्छु भन्ने व्यक्ति मनोदशालाई, मनलाई माझेर परिमार्जित गरेर एक ठाउँमा आएर नेपालको हित कसरी हुन्छ, आफ्नो हितभन्दा पनि जनता जनार्दनले वाच गरेका छन्, गम्भीर रूपमा हेरेका छन् कि यहाँ धेरै लडाइँ कुर्सीकै लागि हुँदो रहेछ भन्ने पनि महसुस गरेका छन्। र म पनि स्वामी हुँ, तर नेपाली स्वामी हुँ, म नागरिक हुँ, मैले भोट दिन्छु। र सबैभन्दा जनतामा प्रवचनको सिलसिलामा पनि हामीले भन्ने गरेका छौँ, अन्नदान, वस्त्रदान, कन्यादान, भूमिदान, यी सबै दानको महत्ता हुन्छ। अब दिँदाखेरि विचारदान, जो मतदान हो नि, मतदान राम्रोसँग जसले नेपालको हितको लागि, नेपालको लागि भन्ने कार्य गर्छ, उनीप्रति तपाईँहरूको मतदान आफ्नो विचारदान जाओस्, जस्तो तस्तोलाई विचारदान प्रलोभनमा परेर नगरौँ भनेर कहिले कहिले हामीले त्यस्तो भन्ने गर्छौँ। अर्को कुरा आर्जित गर्न गाह्रो छ, मैले भन्दै थिएँ, म कहिले कहिले ट्र्याकबाट बाहिर पनि गरिदिन्छु, म भावनामा म बोल्छु शुभशङ्करजी, मलाई यस्तो लाग्छ मेरो अन्तःकरणमा हृदयमा जो आउँछ मैले त्यो कुरा राख्नुपर्ने हो, राख्ने हो।
ठिक छ, ठिक छ।
मलाई के रहन्छ भने नेपालको सन्दर्भलाई खोतल्ला गर्दाखेरि अत्यन्त गाह्रो कुरो छ। केही वस्तुलाई पाउन त साह्रै गाह्रो छ नि। सबै जोगीहरू सबै बाबाहरूले खाना पाउन बस्न पाएका छन् र यी आश्रम यहाँ निर्माण भएको छ, त्यहाँ भएको छ, बाहिर भएको छ, जति आश्रम, सेवाश्रम, वेदाश्रम, अन्नदान क्षेत्रहरू सञ्चालित छन्, यो त जनताको हो नि, जनतालाई दिएर स्वामी कमल नयनाचार्य एउटा कमण्डलु ल्याएको थियो, एउटा लोटा लियो, त्यो लोटा पनि अर्का कसैले दिएको थियो, उसको त केही पनि होइन। यो बसेको जो आसन र कुर्सी छ यो पनि जनताको वस्तु हो, जनताको वस्तु जनता जनार्दनको हो, उसको भनेको त कहीँ।
पनि होइन। त्यसले गर्दाखेरि आज यो ठाउँसम्म आउन पनि साधना, आराधना, उपासना, नाकबाट पानी पिएर नाक अलिकति बाङ्गो भएको छ, यो खराउ लगाएर हिँड्ने उनीहरूले पहिले लगाएर खराउ पनि राखेका रहेछन्, यहाँ मेरो त्यो अलिकति बाङ्गो भएको छ औँठा। त आज यो ठाउँसम्म आउन पनि तमाम प्रयासका बावजुद बल्ल यो भयो होला। शुभशङ्करजीकै बारेमा भनौँ, बागलुङ क्षेत्रबाट एक ठाउँबाट जन्मेर आएर एउटा के भने प्राज्ञिक व्यक्तित्वको रूपमा अहिले जो उदीयमान नक्षत्रको रूपमा तपाईँ हुनुहुन्छ, अरू पनि हामीले कहीँ कहीँ व्यक्तिहरूलाई देख्दछौँ। यो के भने नि सारा आफूले मेहनत परिश्रमको बावजुद व्यक्ति पुगेको हुन्छ। त हामीले त मेहनत गरेर पाउँछौँ, तर नेपाललाई हिमालय कुनै नेताले जन्माएको होइन।
यो
यहाँको प्राकृतिक वस्तु त्यो डाँडा काँडा पहाड पर्वतहरू जो सौन्दर्यताले परिपूर्ण भएको छ, कुनै हिजोको शासक राणाहरूले होइन, कुनै राजाहरूले गर्व गर्नु पर्दैन, कुनै प्रकारका नेता कसैले पनि हजुर
जे जति सम्पन्नताहरू हामीसँग छन् कसैले बनाइदिए होइन, नेता कसैले शासक कसैले गर्नु पर्दैन। हामीसँग प्राप्त भएको चिजलाई कसरी सदुपयोग गर्ने भन्नेमा समस्या हो।
मात्र समस्या हो भने आज गएर हिमालयको देश, अन्नपूर्णाको देश, सगरमाथाको देश, धवलागिरीको देश गर्वको कुरा थियो नि हामीलाई।
देश, सगरमाथाको देश, देश
त त्यस्तै प्रकारले यहाँ पाउने यासा गुम्बाबाट लिएर कसैले बनाएर त्यो वैज्ञानिक लगाएर बनाएको होइन, शालग्राम हो।
यस बनाएको त्यो आफै बनेको।
त्यो यति बहुमूल्य जो सम्पदाहरू छन् हामी कहाँ, यिनको माल पाएर पनि चाल नपाएको अवस्था छ के। र मैले अक्सर भन्ने गर्दछु, घाँटीमा ठुलो एउटा हिराको डल्ला झुन्डाएर हिँड्ने, सिल्टेको गिल्टेको एउटा फुटेको कटोरा लिएर भिक्षा माग्ने हो त्यो नेपालीको अहिले त्यो भइरहेछ।
कटोरा खोज्ने भिक्षा माग्ने हिँड्ने नेपालीको
र इज्जत रह्यो भने यहाँको अपवाद भएन भने हरेक कुरा पाउनुहुन्छ। कुनै ठाउँबाट अलिकति के भने अपवादित हुन पुग्यो भने अहिले हाम्रा नेतृत्व पङ्क्ति अपवादित भएको छ। अपवादित भयो भने अनि फेरि पत्यार हुँदैन, पत्यार नभएको व्यक्ति भोकभोकै मर्नुपर्ने हुन्छ, कसैले पत्याउँदैनन्। त्यसले गर्दा नेपालको वस्तुस्थितिलाई पहिचान गरेर, नेपालको महत्त्वलाई पहिचान गरेर, नेपालका जडीबुटी वनौषधि जति जे पनि पदार्थ हामी कहाँ छन् यिनको महत्त्वलाई बुझ्न खाँचो छ। आफूले अपार सम्पदाको धनी भएर अर्का कहाँ गएर कनेका र भुस मिलेको चावलको भिक्षाम दै भन्न खाँचो छैन।
माग्दैछौँ। ठ्याक्कै यस सन्दर्भमा भन्दाखेरि तपाईँ आफैले पनि विश्लेषण गरेको, अध्ययन गरेको, चिन्तन मनन गरेका हिसाबले भन्यो भने जस्तो कतिपय मान्छेले हाम्रो देश भयवाह छ, गम्भीर छ यो भन्छन् नि, तत्कालै हामी कहाँ चाहिँ त्यस्तो ठुलो विपत्ति आइ त्यस्तो गर्ने केही तपाईँले आफ्नो ढङ्गले अन्तस्करणबाट केही देख्नुहुन्छ?
मलाई अलिकता लागिरहेको छ असारको हाराहारीमा कहीँ ठुलै प्रकारको उपद्रव होला भन्ने जस्तो लागिरहेको छ भने अहिले जो मनबाट, वाणीबाट र व्यवहारबाट होइन, व्यक्तिको परिचय दिने भनेको व्यवहारले हो नि त।
व्यवहारले
अब त्यो भाषण गरेर पनि हुँदैन, बोलेर पनि हुँदैन, थमथमाएर हुँदैन, केही गरेर पनि हुँदैन। जनता भनेका जनार्दनका अंश हुन्, नारायणको अंश हुन्, मान्ने व्यक्तिको लागि है। कोही यो विधालाई नमान्ने पनि हुन्छ, त्यो अलग हो, जबरजस्ती मनाउनु पर्छ भन्ने कुरो छैन। मलाई अलिकता लागिरहेको छ असारको हाराहारीमा कहीँ ठुलै प्रकारको उपद्रव होला भन्ने जस्तो लागिरहेको छ भने अहिले जो मनबाट, वाणीबाट र व्यवहारबाट होइन, व्यक्तिको परिचय दिने भनेको व्यवहारले हो नि त।
व्यवहारले
अब त्यो भाषण गरेर पनि हुँदैन, बोलेर पनि हुँदैन, थमथमाएर हुँदैन, केही गरेर पनि हुँदैन। जनता भनेका जनार्दनका अंश हुन्, नारायणको अंश हुन्, मान्ने व्यक्तिको लागि है। यो विधालाई नमान्ने पनि हुन्छन्, त्यो अलग हो, जबरजस्ती मनाउनु पर्छ भन्ने कुरो पनि छैन।
छैन।
डेमोक्रेसी भनेकै त्यही हो नि। अहिले मलाई कसैले ल र ल स्वामी तिमीले यो गर त्यो गर भने भएदेखि अस्ति नै म कहाँ हुन्थेँ, मेरो आफ्नो इच्छाले मेरो बाहिर केही गरौँ भन्ने भावनाले छन् सबै सुख बनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई जहाँ छ, प्रश्नोत्तरीमा जो देखियो नि, आफै एकान्तमा बसेर लुकेर बसेर वस्तु खानाले मात्र आनन्द हुँदैन। 100 जनाले खाएको र 100 जना बच्चाहरूमा मैले एकपटक गरिब विद्यालयमा गएर त्यो कापी र दिएको थिएँ, बच्चाहरूको मुस्कुराहट, बच्चाहरूको उज्यालोपन देखेर मलाई लाग्यो त्यो परमात्माको भगवानको असली सेवा आज गरेँ जस्तो। त्यस्तै ठाउँ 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 ठाउँमा लाग्छ। त्यसले गर्दाखेरि यति मात्र हो कि मैले केही अवस्था आफ्नो अन्तःकरणबाट देखेको छु। त्यसको निरसनको हामीले विधान जो शास्त्रमा छ, जो शास्त्रले बताएका छन् अनुसारले मलाई अस्ति कार्य गर्दै जाँदा अहिले शालग्राम स्वयं प्रकट भएको ठाउँ जो सुन्टल गाविस त्यहाँ इटाखेल चौरमा भनेर हामीले सालमा खुब हल्ला सुन्यौँ श्रावण 13 गते। अचम्मैको विषय पनि ढुङ्गा फुटेर भित्रबाट बदम निक्ले जस्तो गरिकन शालग्रामको प्रकट भयो। त्यसपछि अहिले पञ्चमहालक्ष्मी माताको स्थान जो बनेको छ, नेपालमा मात्र नभएर, भारतमा नभएर विश्वको लागि नै पहिलो हो।
पहिलो।
पञ्चमहालक्ष्मी, महालक्ष्मी, सम्पलक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी र मोक्षलक्ष्मीको भनेर अन्यत्र कहीँ पनि छैन। साथमा भगवान विराजमान हुने। मैले आराधना गर्दै जाँदाखेरि मलाई स्वाप्निक निर्देशन भयो, नमा यस्तो यस्तो गर, अब तिम्रै हातबाट नेपालको श्री समृद्धि हुन्छ र नेपालमा शान्ति आउन सक्छ भन्ने मलाई सङ्केत भए अनुसारले कार्य गर्दै जाँदा नेपाल आमाको मन्दिर, नेपाल आमाको पनि कस्तो भने काखमा नेपालको नक्साले सहित भएको नेपालको पदार्थहरू, वैभवहरू केही तराईमा पाइला, जडीबुटीहरू होइन हिमालयमा पाइएला, ती सबैलाई साथमा गरेर एउटा त्यसको साथमा विश्व शान्ति कलश यो ठाउँमा श्रीपीठ राखेर स्थापना गर। त्यसपछि स्वस्थानी व्रतकथा उद्गम भएको ठाउँ, ले शासन गरेको ठाउँ लावण्य क्षेत्र, गोमादेवले गरेको, अनि साली नदी र देव नदीको सङ्गम भएको चुड, रत्नचुड र दोलागिरी, यो के भने भक्तपुरको पर्यटकीय नगरकोटलाई बुझिन्छ, ठ्याक्कै नगरकोटको फेदीमा हो यो। र यो विभिन्न धार्मिक अरू वस्तुहरू पनि मैले देखेकाले जहाँ मेरो आराधना कुटी बनेको छ, ठ्याक्कै त्यो लावण्य क्षेत्र, लावण्य नरेश त्यहाँ भएको प्रकारले पनि बुझेँ। त्यो यस्तो छ, यहाँ पुग्नु भएको छ कि छैन त्यो ठाउँ?
म त गत वर्षको।
ए गत वर्षको कार्यमा यहाँ पुग्नुभयो। त्यो ठाउँमा हेर्दा गर्दाखेरि मलाई कता कता हृदयबाट यहाँ अन्नप्राशन गराउने, अब बच्चाको त्यो ज्येष्ठ 1 गतेबाट अन्नप्राशन, वैवाहिक उत्सव, अनि त्यसपछि जन्मदिनहरू मनाउने, अक्षरारम्भ गराउने, कुन विधिबाट के गराउने समेत पनि मलाई सङ्केत हुँदै गएकाले सायद तीर्थ तिलकको रूपमा, पर्यटकीय स्थलको रूपमा, जो धार्मिक स्थलको रूपमा विकसित गर्ने सोच थियो त्यही अनुसारले भए र विघ्न बाधाको रूपमा मेरो जीवनमा कहिल्यै पनि यति धेरै यज्ञ अनुष्ठान भए, आराधनाहरू भए, भारतमा भयो, बाहिर भयो, अहिले यस्तो विघ्न आइरहेको छ। विघ्न कस्तो प्रकारको, कसले दिएको भनेर यहाँले सोध्नु होला। अब हुन त शतक्रतु 108 महायज्ञ गर्ने व्यक्तिको लागि देवराज इन्द्रले पनि इन्द्रासन गर्नुपर्छ भनेर भन्थे, यो शास्त्रमा पनि आउँछ। म कुनै इन्द्रासनमा चाहेको होइन। जब केही गर्ने भन्यो, यज्ञ मण्डप बनाउने भन्यो, भनेको असिनाको वृष्टि, यहाँ डोजर चलाएर अलिकति यसलाई सम्याउने भन्यो, धारा वर्षा। अहिले त्यहाँ म आफ्नै जीवनमा पनि दङ परेको कि विघ्न बाधाहरू त्यस्तै त्यहाँ आइरहेका छन्। त्यसको बावजुद पनि यो विश्वास राख्दछु कि यो आउने 2 दिनपछि पानीको अवस्थाहरू सारा हटेर र त्यो कार्यमा पानी परेन भने कमलनयनाचार्यलाई ल अलिअलि हुँदो रहेछ भने पत्याए पनि भयो, नभए आम जनतासँग भन्छु यति विघ्न बाधाहरू अहिले जो यज्ञको लागि 15 दिन यताबाट आइरहेका हुन भने कोही हतोत्साह हुने, कसैलाई चोट लाग्ने यस्तो प्रकारको छैन।
यो काम।
र यो सम्पादन भएर यसमा राष्ट्रका समस्त व्यक्तिहरू गएर प्रतिज्ञा सङ्कल्प लिए भने भन्न सक्छु नेपालमा एउटा शान्तिको वातावरण भएर जान्छ। त्यसै पनि असार 15 सम्मको अवस्था मैले अप्ठ्यारो मानेको छु। यति मात्र भन्दा एबिसी न्युजको माध्यमबाट र एबिसी परिवारको तर्फबाट एबिसीको माध्यमबाट यी हाम्रा कुराहरू यहाँहरूले सुन्नुभयो, राख्नुभयो, आफै समय दिएर यहाँ आउनुभयो, त्यसको लागि साधुवाद, धन्यवाद र जय मुक्तिनाथ।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ Ambe Steels. Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
TCL, the creative life.